र इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सन र बेन्डिङ स्ट्रेसको क्वेसन नम्बर 2 हो यो। र यसमा अलि स्लाइटली अलि थोरै चेन्ज हो र के चेन्ज हो भनेर हामीले यो भिडियोमा जान्नेछौँ। क्वेसन पढौँ पहिला के छ भने, find the instantaneous maximum deflection and bending stress for 100 mm 100 mm 100 mm into 100 mm simple supported a beam of 3 meter span when it's struck at the distance of 2 meter from the left support by a 200 newton load falling from a height of 150 mm above the top of beam। भन्नाले के भनेको छ यो क्वेसनले, एउटा सिम्पल सपोर्टेड बिम छ, ठिक छ, र यसको लेन्थ कति दिएको छ भनेर, यसको लेन्थ कति दिएको छ, 3 मिटर, यसको लेन्थ 3 मिटर दिएको छ। र when it is struck at a distance of 2 meter from left support by a 200 newton, एउटा कुनै पोइन्ट लोड जसको वेट कति दिएको छ 200 न्युटन, यो ठ्याक्कै यसको डिस्टान्स कतिमा स्ट्राइक गरेछ भने 2 मिटरमा, 2 मिटरमा स्ट्राइक गरेछ। यसको भन्नाले अघिको क्वेसनमा हाम्रो के थियो, मिड स्प्यानमा थियो, लोड स्ट्राइक गरेको एल बाई टूमा थियो, तर यसमा के भनेछ 3 मिटरको छ तर 2 मिटरमा यो लोड के एक्टिङ गरिरहेछ पोइन्ट लोड। त्यही भएर यहाँ हाम्रो एउटा स्लाइड के चेन्ज हुन्छ, डेल एल भनेको हाम्रो पोइन्ट लोडमा कति थियो, WL cube by 48 EI, but के भयो हाम्रो यहाँ मिड स्प्यानमा नभएर थोरै यता लेफ्ट सपोर्टबाट 2 मिटर टाढा छ, त्यही भनेको छ नि क्वेसनले, यति भनेको छ। अनि त्यसपछि यसको बिमको डाइमेन्सन दिएको छ, डी दिएको छ र बी पनि दिएको छ, कति 100 100 mm दिएको छ। अनि के दिएछ गिभन लेखिहालौँ, बी भनेको 100 mm, डी भनेको 100 mm, अनि एल भनेको 3 मिटर, यो 2 मिटरलाई हामीले let suppose ए मानिदिउँ, ए, र बाँकीलाई हामीले कति बी मानिदिउँ, बाँकी कति भयो बी इक्वल टु 1 मिटर अनि ए इक्वल टु कति भयो 2 मिटर, अनि एल भइहाल्यो होइन, ए इक्वल टु कति भयो 2 मिटर र बी इक्वल टु कति भयो 1 मिटर भयो हाम्रो। त्यसपछि falling by 200 newton load falling from height of 150 mm above भनेको छ र एच भनेको कति दिएको छ हाम्रो 150 mm, that is 0.15 metre दिएको छ। र elastic modulus of elasticity 200 into 10⁹ newton per meter square दिएको छ। र हामीलाई क्यालकुलेसन के गर्नु भनेछ, डेल एल इन्स्ट्यान्टेनियस म्याक्सिमम कति हुन्छ भनेर, र सेकेन्ड केसमा के भनेछ stress, bending stress instantaneous maximum कति हुन्छ, यो दुईटा क्यालकुलेसन गर्नु भनेछ। र यसको फर्मुला कुन हो, डेल एल डिफ्लेक्सनको लागि del L statics into IF हो, र स्ट्रेस बेन्डिङ स्ट्रेस इन्स्ट्यान्टेनियस म्याक्सिममको लागि कति फर्मुला हो, sigma statics into impact factor. यसको क्यालकुलेसन गरौँ पहिला, del L स्टाटिक्सको फर्मुला के हुन्छ यसमा, डेल एल स्टाटिक्सको फर्मुला हाम्रो हुन्छ मिड स्प्यानमा भएको भए यति हुन्थ्यो, तर हाम्रो ठ्याक्कै के भएको छ भने मिड स्प्यानमा नभएर लेफ्ट सपोर्टबाट 2 मिटर टाढा छ, त्यही भएर यसको फर्मुला भयो हाम्रो, फर्मुला छ यो डब्लु, यो रट्नै पर्छ, W into B L square minus B square, र यसको पावर कति हुन्छ 3/2 by 9 root under 3 into EI into L, यति हो, यति मात्रै चेन्ज हुन्छ अघिको क्वेसन नम्बर 1मा र यसमा यति मात्रै फरक हो, डेल एल स्ट्याटिक्स निकाल्ने फर्मुला मात्रै चेन्ज, बाँकी सब सेम छ, पुरै चेन्ज सेम छ। यो डब्लु भनेको कति छ हाम्रो, डब्लु भनेको यसमा डब्लु वेट कति दिएको छ, डब्लु कति दिएको थियो 200 न्युटन, सब न्युटनमा क्यालकुलेसन गर्ने। डब्लु भनेको 200, बी भनेको 1 मिटर, ई 1 मिटर, बी भनेको यो लेफ्टवाला B meter 1 meter into L square भनेको 3 meter square length of span भनेको, र बी मिटर बी भनेको 1 meter square 3 by 2 by 9 root under 3 into eco value कति दिएको छ 200 10 the power 9 into I कति दिएको छ, आई त हामीले क्यालकुलेसन गर्नुपर्छ, तर एलको दिएको कति छ 3, आईको लागि कति गर्ने, I is equal to BDQ by 12 र बीको भ्यालु कति दिएछ 100 mm भन्नाले 0.1 मिटरमा गयो, 0.1, डी पनि 0.1 दिएको छ बाई 12। यो क्यालकुलेसन गरिसकेपछि हाम्रो आउँछ 8.33 into 10 the power minus 7 meter 4 आउँछ। चेक गरिहाल्नु न, यति आउँछ कि के, 1 इन्टु 0.1 को सरी 3 बाई 12 माइनस कति छ, ए माइनस 6 हुन्छ, 8.33 into 10 the power 6 हुन्छ मिटर फ्रीमा गयो हैन। यसमा लेखो 8.33 into 10 the power minus 6। यो क्यालकुलेसन गरिसकेपछि कति आउँछ, ठ्या यसको भ्यालु आउँछ, हो यसको मैले क्यालकुलेसन गरेको छ 5.808 into 10 the power minus 5 meter। यसलाई एमएममा लेख्ने कि छोडिदिनु, एमएममा ए यसमै रहनु, मिटरमै रहोस्। र त्यसपछि हाम्रो इम्प्याक्ट फ्याक्टर, इम्प्याक्ट फ्याक्टरको फर्मुला कति छ, 1 plus root under 1 plus 2 H del L statics अथवा डेल एल लेखे पनि भयो, के छैन। 1 plus root under 1 1 plus root under 1 plus 2 H भनेको कति दिएछ 150 mm, मैले त्यसमा मिटरमा लगेँ भने 0.15 हुन्छ। र डेल एल स्ट्याटिक्स भनेको कति हो 5.88808 into 10 the power minus 5। यो क्यालकुलेसन गरेपछि यसको भ्यालु आउँछ 0.15 25 हो कि 5.2 1 plus 2 into 0.15 by 5.808 into 10 the power minus 5 72.87। यहाँबाट हाम्रो के आयो, डेल एल कति आयो, instantaneous max del L statics कति छ 5.808 into 10 the power minus 5 into IF कति छ 72.87 equal to कति हुन्छ 5.808 into 10 the power minus 5 into 72.87 4.23 into 10 the power minus 3 meter। Deflection एउटा बिममा यदि पोइन्ट लोड 2 मिटरको डिस्टान्समा लागेछ भने यसको डिफ्लेक्सन कति आउँछ, यहाँको यो डिफ्लेक्सन कति आयो हाम्रो 4.23 into 10 the power minus 3 meter आउँछ। र सेकेन्ड केस के छ हाम्रो, सेकेन्ड भनेको स्ट्रेस कति आउँछ हैन, स्ट्रेस इन्स्ट्यान्टेनियस म्याक्स कति आउँछ, यो भनेको स्ट्याटिक्स इन्टु IF, IF त हामीसँग छ तर स्ट्याटिक्स छैन। स्ट्रेस स्ट्याटिक्स भनेको के हो, अघि के जस्तै MY by I के भयो हाम्रो MY by I, M moment हो, मोमेन्ट हामी कति लिने भनेको मोमेन्ट भनेको हामी 2 मिटरमा क्यालकुलेसन गर्नुपर्छ, त्यसको लागि हामीले मिडमा भएपछि सजिलो हुन्थ्यो, WL by 4 गर्न सकिन्थ्यो, तर यहाँ 2 मिटरमा छ, त्यही भएर हामीले के गर्नुपर्छ भने क्यालकुलेसन गर्नुपर्छ, रियाक्सन निकाल्नुपर्छ। यो डायग्रामबाट हामी रियाक्सन निकाल्ने, आरएक्स र आरवाई क्यालकुलेसन गर्ने। र आरएक्समा मैले यहाँ यो ए पोइन्टमा मैले मोमेन्ट एन्टी क्लकवाइज मोमेन्ट लिइरहेको छु, त्यसको मैले रिजल्ट्यान्ट भने इक्विलिब्रियम कन्डिसनमा मैले 0 मानिरहेको छु। तब के हुन्छ आरए भने यो डब्लु छ भने यो डब्लु यतापट्टि लोड लागिरहेछ यसरी क्लकवाइज भयो, त डब्लु भनेको कति छ 200, 200 इन्टु 2, यो आरवाई भनेको माथि गएर लागिरहेछ, यसरी यतापट्टि हात राख्ने होइन, औँला यतापट्टि राख्ने, त्यसपछि आरवाई यसरी गऱ्यो भने यो माथि यति क्लकवाइज एन्टी क्लकवाइज मुभ भयो भने त कति हुन्छ? Minus RY into 3 equal to 0। Calculation गरिसकेपछि आरवाईको भ्यालु आउँछ यहाँबाट। आरवाईको भ्यालु कति हुन्छ यहाँ? 33.33 आउँछ, 33.33 नै आउँछ होला। कति आउँछ क्यालकुलेसन क्यालकुलेटरमा? 33, त्यही नै आउँछ, 33 न्युटन आउँछ। त्यसपछि हामीले यो पोइन्टमा मोमेन्ट निकाल्नुपर्छ। एमसी, एमसी भनेको कति भयो? एमसी भनेको यो पोइन्टमा आरएक्स, आरएक्स पनि त चाहिन्छ हामीलाई होइन? आरएक्स अथवा ठिकै छ, यतैबाट ल्याउँ न। एमसी भनेको यताबाट म लिन्छु ल, आरएवाई, आरवाई इन्टु यो पोइन्ट कति छ यहाँदेखि यहाँसम्म 1 मिटर छ, इन्टु 1 मिटर। आरवाईको भ्यालु कति छ? 133.33 इन्टु 1 भनेको त्यही नै भयो, न्युटन मिटर भइहाल्यो। तब हामीलाई एम पनि आयो, वाइ पनि आयो, आई पनि आयो। त स्ट्याटिक्स, सिग्मा स्ट्याटिक्स एमको भ्यालु कति छ? 133 इन्टु 133 इन्टु 33। वाइको भ्यालु कति? D by 2। त डी बाई 2 भन्नाले कति लिन सकिन्छ यहाँ? डीको भ्यालु कति छ यहाँ? डीको भ्यालु 100 छ होइन? 100 भन्नाले 0.1 बाई 2। आईको भ्यालु कति छ? आईको भ्यालु क्यालकुलेट गरेको होला यहाँ, 8.33 into 10 power minus 6। Sigma स्ट्याटिक्सको value हाम्रो क्यालकुलेसन गरिसकेपछि यसको भ्यालु आउँछ हाम्रो, मैले यहाँ क्यालकुलेसन गरेको छ, त्यसको ठ्याक्कै आउँछ 8 into 10 the power 5 newton per mm। Calculation आफै गर्नु होला। त्यसपछि लास्टमा हाम्रो instantaneous, sigma instantaneous or max equal to कति भयो? Sigma statics into impact factor। Sigma स्ट्याटिक्सको value हाम्रो भयो 8 into 10 the power 5 into impact फ्याक्टरको value कति दिएको छ हामीले यहाँबाट अघि निकालेको छ नि यहाँ, 72.87, 72.87। यो क्यालकुलेसन दुइटैलाई मल्टिप्लाई गरिसकेपछि यसको भ्यालु आउँछ 58296000, that is 5.8 into 10 the power 7 newton per mm square। यसलाई सेम अर्को, यसलाई यो त हाम्रो इन्स्ट्यान्टेनियसको केसमा भयो, तर यसलाई सडनमा पनि गरौँ। Case 2, sudden applied load केसमा यसमा के हुन्छ भने एच इक्वल टु 0 हुन्छ। एच इक्वल टु 0 भयो भने इम्प्याक्ट फ्याक्टर इक्वल टु कति हुन्छ हाम्रो? 1 plus 1 plus 2 H by del L statics। यो टर्म नै जिरो भयो त IF भनेको वान भयो हाम्रो। So del L statics, sorry, max or max भनेको कति भयो? Del L statics into IF। आइएफको value कति दिएको छ? IF भनेको टू भयो, टू हुन्छ यहाँ, वान प्लस वान यो भयो टू हुन्छ नि त। डेल एल स्ट्याटिक्स इन्टु आइएफको भ्यालु टू हो। सिग्मा म्याक्स इक्वल टु कति हुन्छ? सिग्मा स्ट्याटिक्स इन्टु आइएफको भ्यालु टू छ, टू लिने। यसलाई दुइटैलाई क्यालकुलेसन गर्नुहोस्, जो भ्यालु आयो भने त्यो नै हाम्रो एन्सर हुन्छ। यसमा यो क्वेसनमा सोधेको छैन, यो क्वेसनमा सोधेको छैन, त्यही पनि मैले यसको सडनली एप्लाइडको लागि के हुन्छ भनेर मैले गरिदिएको मात्रै हो। सडन एप्लाइडको केसमा एच इक्वल टु हाम्रो जिरो हुन्छ र इम्प्याक्ट फ्याक्टर हाम्रो त्यहाँबाट क्यालकुलेसन गरेपछि टू हुन्छ र डेल एल म्याक्स र सिग्मा म्याक्स भनेको two times of del L statics र सिग्मा स्ट्याटिक्सको टु टाइम्स हुन्छ। यसरी यो क्वेसन हाम्रो फिनिस हुन्छ। मैले यो स्क्रिनसट लिइहाल्नुहोस्।